गाउँघरतिर पाइने गर्छ नि गुजरगानो, तपाईँहरूले सुन्नुभएको छ वा छैन? त्यो गुजरगानो चाहिँ यो भिडियोमा तपाईँले देखिरहनु भएको छ नि, यति बडेमानको गुजरगानो भएर दिदीले चाहिँ बोक्नको लागि एकदमै धौधौ परेको छ। हेर्नुहोस् त, दुई हात खुट्टा घोडा टेकेर चाहिँ बल्ल बल्ल उठिरहनु भएको छ। कति बडेमानको छ त, पछाडि पिठ्युमा उहाँले बोक्दाखेरि हेर्दाखेरि तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ कि कति किलोको होला यो भनेर। अब यसलाई जोखिएको पनि छ, यसको वेट चाहिँ 60 किलोको रहेको छ हैन। अब यो गुजरगानो के का लागि उपयुक्त हुन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। गुजरगानो चाहिँ यसलाई चाहिँ मजाले काटेर हैन, यसलाई घाममा सुकाएर यसको पिठो बनाएर चाहिँ यसलाई चाहिँ ब्लड प्रेसरको लागि अनि मुटुको बिरामीहरूको लागि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ भनेर भन्ने गरिन्छ क्या। तसर्थले यो चाहिँ एकदमै बहुउपयोगी रहेको छ हैन। कैयौँ अवस्थामा चाहिँ त्यो स्टोन हुने व्यक्तिहरूले चाहिँ यसको सेवन गर्दाखेरि त्यो स्टोन पनि चाहिँ कम भएर जाने, त्यो स्टोनको लागि पनि चाहिँ यो राम्रो भन्ने चाहिँ जनविश्वास रहिआएको छ हैन। डक्टरले त मेडिसिनमै चाहिँ फोकस गर्छ, तर गाउँघरहरूमा चाहिँ यस्ता जडीबुटीहरूबाट चाहिँ विभिन्न रोगहरूको चाहिँ औषधि आफैले घरमै चाहिँ प्रयोग गर्न सकिन्छ क्या। तसर्थले यति महत्त्वको विषय हो क्या यो हैन। यो गुजरगानो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लागेको छ तल कमेन्टमा बताउन नभुल्नु होला है त।